यो स्वर्णरेखा जात हो।
सुवर्णरेखा।
सानो त सानो भयो, तै पनि गरौँ।
भाँदी।
प्राविधिक लाइन सिक्ने जमर्कोमा हामी लागेका छौँ। बिरुवालाई कसरी ग्राफ्टिङ गर्ने हो त्यस विषयमा अध्ययन अवलोकन हामी
राम्पुर नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत जनार्दन पन्त सरको बगैँचामा
हामी चाहिँ आज अध्ययन अवलोकन गरिरहेका छौँ।
त्यो त निस्क्यो हो।
पत्ती कता खस्यो क्या हो?
अर्कोमा पनि गाँस्ने नि म फाल्ने।
एउटै बिरुवामा दुईटा हाँगामा गाँस्ने। दुईटा हाँगामध्ये एउटा त सफल होला नि आज।
घाम बढ्यो भने त पलाइहाल्छ। मेसो नभएर अब बल्ल भिडियो सिडियो हाल्नुहुन्छ काकाले, नभए फोटो मात्रै भएको थियो कि।
यो क्यामेराबाट मैले डरिरहेको छु। यो चाहिँ त बोलेर देख्ने चाहिँ।
त्यो भएर भनेपछि सब हुन्छ हजुरले, सहिलो हुन्छ कि हजुरलाई। त्यो अब थोरै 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 सिक्दाखेरि हजुरलाई अब सहिलो हुन्छ।
यो तलको त सबै खोया नै उमारेको हुनुभयो नि होइन?
खोयाले लगाएको उम्रेको खोयाले उम्दै लाउँदै गरेको, कोही कोही यहाँ लिएको हजुर मल हालेर गरेको मान्छे। एक वर्ष पलाएको बोट हो, एक वर्ष अगाडिको।
हजुर।
अब यो कलमे, यो चाहिँ काठी जातको, यो खोयाबाट हो काठी जातको खोया।
खोयाबाट।
यो चाहिँ कलमे हाइब्रिड जातको बाहुनी जातको आम्रपाली।
हजुर।
यो हेर्दाखेरि यो थोरै मोटो जस्तो देखिन्थ्यो, तर बराबर बराबर छन्। सकेसम्म कम नहोस्, बराबर कम्तीमा बराबर होस्, थोरै मोटो भए पनि केही हुँदैन बरु।
केही हुँदैन।
अब यसलाई यस्तो दाबिलो जस्तो तास्ने हो।
तसाइको स्लोप चाहिँ एकनासको हुनु पर्यो।
यो चाहिँ उखड खाबड हुनु भएन। यसको लाग्ने पत्तीले मिलाएपछि कोषहरू बिग्रँदैन।
धारिलो चक्कुबाट प्रयोग गर्नुपर्ने रहेछ हैन?
अब यसलाई रुट स्टक भन्छ, यसलाई रुटलाई चिर्ने र यो साइन भन्छ, यो माथि उच्च जातिको मुन्टा हो। यसलाई चाहिँ यसरी बराबर हुने गरी यो सतह यता बोक्रा, यो बोक्राले बोक्रा छोइएको हुनु पर्यो, यो बराबर हुने गरी गर्ने। यो सकेसम्म पात झरेको, आफै झरेको मुन्टाहरू सहिलो हुन्छ, नभए पात काटिदिनुपर्छ माथिको। अब यस्तो तन्कने किसिमको
एलडी पेपरवाला
यो चाहिँ राम्रो प्लास्टिक, यो जो तन्कना पनि चुड्दैन, भोलि यो कस्न सहायता गर्छ र अलि बाक्लो किसिमको ठिक्क सहिलो हातले तान्न पनि मिल्ने। यस्तो काम गर्दा गर्दै यसलाई चाहिँ तलबाट यसरी कस्दै कस्दै जाने, यो हातको र बोटको सन्तुलन मिलाउँदै मिलाउँदै नबाङ्गिने गरी, प्लास्टिक नचुन्ने गरी कस्ने, सकेसम्म कस्ने हो यो प्लास्टिक नचुन्ने गरी सकेसम्म कस्ने हो।
एयर टाइट हुने गरी।
अब यो हावा चाहिँ पनि पस्नु भएन। यो बिचबाट यो V ग्राफ्टिङ, veneer ग्राफ्टिङ, V ग्राफ्टिङ, यो भी टाइपको ग्राफ्टिङ, यो चाहिँ यसरी माथि चाहिँ हामीले थोरै अर्को प्लास्टिकले बाँधिदिँदाखेरि त्यसको पानीको मात्रा बढी उड्दैन र पलाउन चाहिँ सहयोगी हुन्छ।
यो माथिबाट बेर्नुपर्ने भनेको यसमा भएको पानी
को मात्रालाई चाहिँ सन्तुलन गर्न
सन्तुलन गर्नको लागि।
ताप बढाउँछ।
अनि त्यो माथि टुप्पोमा मोडियो प्लास्टिक, त्यो पछि आफै उम्रने बेलामा अथवा जर्मिनेसनले नै छेडेर बाहिर आउँछ।
यति मात्रै हो। यसरी आँप अरू धेरै प्रजातिहरू यसरी बनाउन सकिन्छ यो। अब यसलाई बिचको भाग चाहिँ बढी ठुलो भयो भने छेउबाट काटेर त्यसलाई सन्तुलन मिलाउन पनि सकिन्छ। सानो भागमा ठिक्क साइज मिलाएर पनि जोड्न सकिन्छ
साइज कहिलेकाहीँ चाहिँ त्यो यो समान साइजको पाइएन भने पनि
भने त्यसरी साइज पनि मिलाउन सकिन्छ।